लाइसेन्स प्राथमिक तहको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। वस्तुगत प्रश्नहरूमध्ये अङ्ग्रेजी, नेपाली र विज्ञानको हुने गर्छ। हामीले चाहिँ आज अहिले चाहिँ गणित विषयको मात्र प्रश्नहरू उत्तर लिएर आएका छौँ। एकदमै सम्भावित प्रश्नहरू लाइसेन्समा आउने प्राथमिक तहको लागि गणितबाट सोधिने वस्तुगत प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, रोमन सङ्ख्या प्रणालीमा यालले कुन सङ्ख्यालाई जनाउँछ? यसको सही उत्तर हो 50। यसै गरी अर्को प्रश्न रहेको छ, सङ्ख्या 500लाई रोमन सङ्ख्या प्रणालीमा केले सङ्केत गरिन्छ? यसको सही जवाफ हो डीले। यसै गरी अर्को प्रश्न रहेको छ, रोमन सङ्ख्या प्रणालीमा कतिवटा अङ्ग्रेजी अक्षरहरू रहेका हुन्छन्? यसको सही जवाफ हो 7वटा। यसै गरी अर्को प्रश्न रहेको छ, रोमन सङ्ख्या प्रणालीमा 40लाई जनाउन कुन सङ्केत प्रयोग गरिन्छ? यसको सही जवाफ हो याल्याक्स। यसै गरी अर्को प्रश्न रहेको छ, रोमन सङ्ख्या प्रणालीमा कुनै सङ्केतको माथि तेस्रो धर्का दिएमा डटले कुन गुणन गरेको सम्झिनुपर्छ? हजारले। यसै गरी अर्को प्रश्न रहेको छ, हिन्दू अरबिक सङ्ख्या प्रणालीमा कतिवटा अङ्कहरू रहेका हुन्छन्? यसको सही जवाफ हो 10वटा। यसै गरी अर्को प्रश्न रहेको छ, अङ्क 35 24 र अङ्क 34 24मा अङ्क 3 को प्लेस भ्यालु कति हुन्छ? 1000 हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, शून्य सहितको गन्ती सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो पूर्ण सङ्ख्या। यसै गरी अर्को प्रश्न रहेको छ, एक र त्यही सङ्ख्या बाहेक अन्य सङ्ख्याले निश्चित भाग नलाग्ने सङ्ख्यालाई नै डटट सङ्ख्या भनिन्छ। यसको सही जवाफ हो ऋण सङ्ख्या। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै पूर्ण सङ्ख्यालाई दुईवटा बराबर गुणनखण्डहरूमा खण्डीकरण गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? यसको सङ्ख्या हो पूर्ण वर्ग सङ्ख्या भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, दिएका कुन सङ्ख्यालाई वर्गमूल 8 हुन्छ? 64को। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै पूर्ण सङ्ख्यालाई तीनवटा बराबर गुणनखण्डहरूमा खण्डीकरण गरिन सकिन्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई घन सङ्ख्या भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, जोडको छोटो रूप के हो? यसको सही जवाफ हो गुणान। यसै गरी भागको धारणा डटको धारणासँग सम्बन्धित छ, यो चाहिँ घटाउको। यसै गरी अर्को प्रश्न रहेको छ, भिन्नको तल लेखेको सङ्ख्यालाई के भनिन्छ? हर भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, 0.34 र 0.5 को योगफल कति हुन्छ? यसको सही जवाफ हो 0.84। यसै गरी अर्को प्रश्न रहेको छ, 0.5 भागा 0.2 को मान कति हुन्छ? यसको सही जवाब हो 2.5। यसै गरी अर्को प्रश्न रहेको छ, 25 को कति प्रतिशत बराबर 5 हुन्छ? यसको सही जवाब हो 20। यसै गरी अर्को प्रश्न रहेको छ, भिन्नलाई प्रतिशतमा लैजाँदा डटले गर्नुपर्छ, सयले गुणान गर्नुपर्छ। यसै गरी अर्को प्रश्न रहेको छ, 0.75लाई प्रतिशतमा रूपान्तरण गर्दा कति हुन्छ? यसको सही जवाब 75% हुन्छ। यसै गरी अन्तिम र एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, कुनै समूहका कुनै कुरा नछुटाई अर्को सेट बनाइयो भने त्यसलाई के भनिन्छ? यसलाई सर्वव्यापक समूह भनिन्छ।